वाथरोग सम्बन्धी जनचेतना जगाउन विश्व वाथरोग दिवस अक्टोबर 12 तारिखका दिन मनाइने गरिन्छ। यस वर्ष पनि समयमै परिक्षण गरौँ, जोर्नीहरू बचाउँ भन्ने मूल नाराका साथ मनाइएको छ। यसै क्रममा नेसनल वाथरोग सेन्टरले विगत 6 वर्षदेखि मनाउँदै आएको वाथरोग दिवसलाई यस वर्ष पनि निरन्तरता दिएको छ र यसै अवसरमा वाथरोग विरुद्ध जनचेतना अभियान पनि सुरु गरेको छ।
विगत 6 वर्षमा नेसनल वाथरोग सेन्टरले मनाइरहेको यो विश्व वाथरोग दिवसको कार्यक्रममा हामीले एउटै मूल सन्देश दिन खोज्यौँ, समयमै परिक्षण गरौँ, जोर्नीहरू बचाउँ। र आज विश्व वाथरोग दिवस विश्वव्यापी नै यही नारा लिएर मनाइरहेको छ, डन डिले कनेक्ट टुडे। भनेपछि हामीले 5 वर्ष 6 वर्ष अगाडि सुरु गरेको हाम्रो नेपाली मूल नारा आज विश्वले मनाइरहेको छ भन्दा यो हाम्रो लागि खुसीको कुरा हो। अब यो वाथरोगको उपचारलाई सहुलियत कसरी गर्न सकिन्छ भन्दाखेरि भन्ने सोच हामीले सोच्दाखेरि जसरी सरकारले चाहिँ तपाईँको आजको दिनमा मुटु, मृगौला यी रोगको उपकरणहरू ल्याउँदाखेरि छुट दिने गर्दछ, ट्याक्समा छुट दिने गर्दछ, त्यो उपकरणहरू नेपालमा ल्याउन सहज छ। त्यसै गरी वाथरोगको उपचारमा ल्याउने इक्विपमेन्टहरू, त्यसमा लाग्ने कस्टमा आउने रिएजेन्टहरूमा यदि ट्याक्समा मात्रै छुट पाउने हो भने पनि अहिलेको हाम्रो कस्ट हामीले 30-40% घटाउन सक्छौँ।
कार्यक्रममा बोल्दै वरिष्ठ वाथरोग विशेषज्ञ डाक्टर विनित वैद्यले विगतका वर्षहरूको तुलनामा हालका दिनहरूमा सुधार आएको भन्दै वाथरोगको पहिचान र औषधि उपचारका विषयमा जानकारी दिएका थिए।
पहिला पहिलाभन्दा अहिले धेरै सुधार भएको छ। वाथरोगको पहिचान चाँडै हुन थालेको छ। यो ट्रेन्ड चाहिँ नेपालमा मात्र नभएर विश्वव्यापी रूपमा नै पहिलेको दशकहरूमा कुरा गर्दाखेरि चाहिँ वाथरोगको पहिचान पनि ढिलो हुने, वाथरोग कडा हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ वाथरोगको रूप देखिसकेपछि मात्र थाहा हुने, कसैको चाहिँ ढाड बाङ्गिसकेपछि, कसैको औँला बाङ्गिसकेपछि, किडनी ड्यामेज भइसकेपछि मात्र हामीलाई थाहा हुन्थ्यो कि यो बात चाहिँ अब कडा हुन्छ, यसले चाहिँ ज्यान जान सक्छ, अब यसलाई चाहिँ कडा औषधि गर्नु पर्यो, औषधि महँगो औषधि या कडा औषधि सुरु गर्नु पर्यो भन्ने स्टेज चाहिँ त्यो बेला मात्र थाहा हुन्थ्यो। वाथरोगको औषधिहरू पनि कडै हुन्छ, कतिजना खाइरहनु भएकोहरू पनि होला, कतिजना औषधि प्रयोग गरिरहनु भएकोहरूले बुझ्नै भएको होला। औषधि खाँदा वाक वाक आउने, भमिट आउने, खान मन नलाग्ने, कपाल झर्ने, कति औषधि नेटमा हेर्नुभयो भने क्यान्सरमै प्रयोग हुने खालका औषधिहरू हुन्छन्। अब यस्तो औषधि प्रयोग गर्नलाई हामीले पनि दुईचोटि सोच्नुपर्ने हुन्छ। सुरुवाती अवस्थामा 10-12 दिन जोर्नी दुखेकोलाई चाहिँ यस्तो कडा औषधि दिने कि नदिने त, कुप्रिने बाङ्गिने हो भने मात्र दिउँ भनेर हेर्न खोज्दाखेरि चाहिँ के हुन्छ भने त्यो कुर्दा कुर्दै मान्छेको चाहिँ एउटा ठिक पार्न मिल्ने अवस्था चाहिँ पास भइसकेको हुन्छ र त्यो अवस्था त्यो विश्वभरि नै अब त्यो चेन्ज हुँदै आइरहेको छ। त्यही प्याटर्नलाई, त्यही टेक्नोलोजीलाई हामीले फलो गर्दै जाँदाखेरि चाहिँ अब हामीले पनि वाथरोगको पहिचान चाहिँ चाँडै गर्न सक्छौँ कि भनेर पछिल्लो 2-3 वर्षदेखि नै नयाँ नयाँ प्रविधि टेक्नोलोजीहरू जुन हामीले चाहिँ अफोर्ड गर्न सक्छौँ, हामीले चाहिँ हाम्रो आफ्नो खर्चमा चाहिँ त्यो औषधि उपचार गर्न सक्छौँ, त्यो कुराहरू हामीले ल्याउन भित्र्याउन खोजेको छौँ।
कार्यक्रममा Doctor Shweta Nakarmi, Doctor Dipesh Shakya, Doctor Sheliraj Bhandari, dietitian Prajwala Prajapati, physiotherapist Samiksha Badal लगायतले वाथरोगको बारेमा जानकारी दिएका थिए। वाथरोगबारे सहभागीहरूका जिज्ञासाहरूलाई मध्यनजर गर्दै अन्तर्क्रियात्मक कार्यक्रम समेत गरिएको थियो।
स्वास्थ्य र समृद्धिका लागि हेल्थ टेलिभिजन।